के के सल्भ गर्न सक्नुहुन्छ यसबारेमा म सानो डेमो मात्र लिएको छु, सानो भिडियो हैन। र तपाईलाई यो मन पर्यो र यस्ता कुराहरू सिक्न चाहनुहुन्छ भने प्लिज यो च्यानललाई सब्सक्राइब गर्नुहोला र म यसको फुल भर्सन छिट्टै लिएर आउँदैछु हैन। यसमा म साधारण के के पढ्छौँ भन्ने कुराहरूको आज साधारण जानकारी मात्र दिन्छु। तपाईँको मल्टिप्लिकेसन, हरेक कुराको मल्टिप्लिकेसन हेर्नुहोस्। मल्टिप्लिकेसन कुनै पनि सङ्ख्या तपाईँ मल्टिप्लाई गर्न सक्नु पर्यो भने तपाईँ अब 2 देखि 3 सेकेन्डभित्र गर्न सक्नुहुन्छ। मैले कुनै ठुलै नम्बर लिइदिन्छु तपाईँको लागि, जस्तो भनौँ न 97 मल्टिप्लाइड बाई 98। हेर्नु त, 97 र 98 मल्टिप्लाई गर्नु पर्यो भने तपाईँ 2 देखि 3 सेकेन्डभित्र तुरुन्तै गर्न सक्नुहुन्छ। दुइटैलाई पहिला 100मा सब्ट्र्याक्ट गरिदिनु, यो कति हुने भयो 97 3, 98 चाहिँ कति हुने भयो 2 हुने भयो। केही गर्नु पर्दैन तपाईँले, केवल के गर्नु क्रस सब्ट्र्याक्ट गरिदिनु। 97मा 2 सब्ट्र्याक्ट गरे पनि हुन्छ अथवा 98मा 3 सब्ट्र्याक्ट गरे पनि हुन्छ। त्यो सब्ट्र्याक्ट गर्दा कति हुन्छ तपाईँ झ्याप्पै भन्न सक्नुहुन्छ। 97मा 2 सब्ट्र्याक्ट गरे भने के हुन्छ 95 हुन्छ। 98मा 3 सब्ट्र्याक्ट गरे पनि के हुन्छ सेम हुन्छ। हामीले यो 100मा सब्ट्र्याक्ट गरेर लेखेको कति हुन्छ तपाईँ आफै भन्नु त। 100मा भएको हुनाले यो चाहिँ कति हुने भयो 95 हुने भयो। डाइरेक्ट 95 लेखिदिनु अनि 2 3 चाहिँ 6 हुन्छ, 6 हुन्छ भने 06 लेखिदिनु, यही नै एन्सर भयो तपाईँको। किन भन्दा यो यसको तपाईँको विस्तृत विवरणमा पछि सिकाउने छु, अहिले तपाईँलाई यो एउटा डेमो भर्सन मात्रै हो। तपाईँ 06 लेखिदिनु, एन्सर आइसक्यो। जस्तो अर्को पनि म भनिदिन्छु तपाईँलाई, जस्तो 95 मल्टिप्लाइड बाई 98 गर्नु पर्यो भने 95 मल्टिप्लाइड बाई 9, यो 100मा कति छ 5 छ, यो 8 चाहिँ कति छ भन्नु त 2 छ हो भने 95मा 2 सब्ट्र्याक्ट गर्दा सजिलो हुन्छ, 93 लेखिहाल्नु। 93 लेख्नु भने यो 5 र 2 मल्टिप्लाई गर्नु, 5 2 चाहिँ कति हुन्छ 10 हुन्छ, यही नै एन्सर भयो तपाईँको। सिद्धियो, 2 सेकेन्डमा तपाईँको के आयो एन्सर आयो। मल्टिप्लिकेसनमा हरेक सङ्ख्या तपाईँको 1देखि 1000 तपाईँको लाखौँसम्मका सङ्ख्याहरू तपाईँ यस्तै ट्रिकद्वारा तपाईँले 2 देखि 3 सेकेन्डभित्र एन्सर निकाल्न सक्नुहुन्छ। यो यसको बारेमा म भिडियो विस्तृत रूपमा पछि लिएर आउनेछु। अनि मल्टिप्लिकेसनमा यो सिक्नेछौँ भने अर्को चाहिँ तपाईँको हेर्नु त एनी स्क्वायर नम्बर, कुनै पनि नम्बरलाई तपाईँले स्क्वायर गर्नु पर्यो, SQARE, कुनै पनि नम्बरलाई स्क्वायर गर्नु पर्यो भने, कुनै पनि नम्बर स्क्वायर गर्नु पर्यो भने तपाईँले 2 देखि 3 सेकेन्डभित्र गर्न सक्नुहुन्छ। तपाईँको हेर्नुहोस्, जस्तो तपाईँको लागि म सपोज भने 93को स्क्वायर गर्नु पर्यो, 93को स्क्वायर गर्नु पर्यो भने यो केही पनि गर्नु पर्दैन, एकदम सजिलो छ। 93 भनेको तपाईँको कति छ 100मा कम, त्यति मात्र सम्झिनु, 7 कम छ हो, 100मा 7 कम छ। 93मा 7 सब्ट्र्याक्ट गर्नु, सब्ट्र्याक्ट गर्न आउन सकिहाल्छ तपाईँको कति आउँछ 86 आउँछ हो, 86 आउँछ, 86 आउँछ। अनि यो 7 छ नि, 7लाई 7ले मल्टिप्लाई गर्नु कति हुन्छ 49, यही नै एन्सर भयो 86 49। तपाईँको यस्ता क्वेसनहरू तपाईँ तुरुन्तै गर्न सक्नुहुन्छ, यसको लागि मल्टिप्लाई गर्न दुःख गर्नै पर्दैन तपाईँको। हेर्नु जस्तो तपाईँलाई अर्को पनि भने तपाईँको 99को स्क्वायर निकाल्नु पर्यो, 99को स्क्वायर निकाल्नु पर्यो भने तुरुन्तै निकाल्नु। यो 100मा कति छ 1 कम छ, 1 माइनस गरिदिनु 98 भयो, 1 1 मल्टिप्लाई गर्दा 1 हुन्छ, त्यसमा 0 1 लेखिदिनु, यही नै एन्सर। 99को स्क्वायर गर्नु पऱ्यो भने 98 0 1। हेर्नु त तपाईँको एक सेकेन्डमै एन्सर लेख्न सक्नुहुन्छ, तपाईँलाई क्यालकुलेटरको प्रयोग गर्नु पर्दैन। यो कुराहरू पनि तपाईँलाई म अर्को क्लासमा तपाईँहरूलाई विस्तृत रूपमा ल्याउँछु। अर्को तपाईँलाई डिभाइड गर्नु पर्यो, स्क्वायर भयो, अब डिभाइड गर्नु पर्यो तपाईँलाई, डिभिआइडी डिभाइड गर्नु पर्यो, कुनै पनि सङ्ख्या डिभाइड गर्नु पर्यो। जस्तो तपाईँलाई भन्यो 625 डिभाइडेड बाई 125 गर्नु पर्यो, 125ले 625लाई डिभाइड गर्नु पर्यो भने तपाईँलाई के गर्नुपर्छ, धेरै लामो प्रोसेस गर्नुपर्छ। तर तपाईँलाई म यस्तो सर्ट ट्रिक लिएर आइदिएको छु कि तपाईँले कुनै पनि सङ्ख्या डिभाइड गर्नु पर्यो भने 2 देखि 3 सेकेन्डभित्र गर्न सक्नुहुन्छ। यसलाई चाहिँ केही गर्नु पर्दैन, यसको माथि चाहिँ 8ले मल्टिप्लाई गरिदिनु, अरू केही गर्नु पर्दैन। 8ले मल्टिप्लाई गर्न तपाईँलाई आउँछ, कति हुन्छ 5000 हुन्छ हो। 8ले 6 2 5 8 जा कति हुन्छ? 5000 हुन्छ। तपाईँ मल्टिप्लाई गर्नु त आउँछ। 8 5 जा कति हुन्छ? 40को 0, 8 2 जा 16, 4 20, 8 6 जा 48, 2 50, 5000 हुन्छ भने तपाईँको यसमा चाहिँ यो पछाडिका जिराहरू हटाइदिनु, एन्सर चाहिँ 5 राखिदिनु डाइरेक्ट। तपाईँ के गर्नु पऱ्यो? 125ले तपाईँले डिभाइड गर्नु परेन, यतिका दुःख केही पनि गर्नु परेन। तपाईँ डाइरेक्ट के गर्न सक्नुभयो? 8ले माथिकोलाई 8ले मल्टिप्लाई गरिदिने, पछाडिका जिराहरू हटाइदिने, एन्सर आयो। क्यालकुलेटर चेक गर्नु, तपाईँ जस्तो पनि गर्न सक्नुहुन्छ। यस्ता डिभाइड तपाईँ सबै डिभाइडहरू तपाईँको थाउजन्डसम्मका जति लामा डिभाइडहरू पनि तपाईँ तुरुन्तै गर्न सक्नुहुन्छ। जस्तो उदाहरणको लागि म अर्को दिएँ, सपोज तपाईँलाई 50 डिभाइड 25 गर्नु पऱ्यो भने यसको डिभाइडको प्रोसेस गर्ने भने धेरै यो त 2 एन्सर आउँछ, तपाईँलाई थाहा छ। तर म सजिलो सिस्टम चाहिँ तपाईँलाई के गरेको, योभन्दा कुनै पनि तपाईँको सङ्ख्याहरू गर्नु पऱ्यो भने माथि 2ले मल्टिप्लाई गरिदिनु। डाइरेक्ट 2ले मल्टिप्लाई गर्नुभयो भने, सरी 4ले मल्टिप्लाई गर्नु, माथि कतिले मल्टिप्लाई गर्ने? डाइरेक्ट 4ले। 54 चाहिँ कति हुन्छ? 200 हुन्छ। पछाडिका जिरा हटाइदिनु, 2 एन्सर डाइरेक्ट। ल हेर्नु त कति छिटो आयो। यसका विस्तृत विवरणहरू म पछि ल्याउनेछु, अहिले तपाईँलाई डेमो मात्रै हो। यस्ता कुराहरू पढिन्छ। पुरै डिभाइडहरू तपाईँ यस्तै 2 देखि 3 सेकेन्डभित्र गर्न सक्नुहुन्छ। यो क्लास म छिटै ल्याउँदैछु, प्रतीक्षा गर्नुहोला। र अर्को कुनै पनि सङ्ख्याको तपाईँले कुनै पनि सङ्ख्या अर्को डिभाइडको अझै एउटा उदाहरण पनि हेरौँ। जस्तो तपाईँलाई 125लाई तपाईँले के गर्नुपर्ने भयो, 5ले डिभाइड गर्नुपर्ने भयो भने तपाईँ फास्ट गर्न सक्नुहुन्छ। यसलाई केही पनि गर्नु पर्दैन। 125लाई 2ले मल्टिप्लाई गर्नु, 125लाई 2ले मल्टिप्लाई गर्दा के हुन्छ? 250 हुन्छ हो। 125मा गर्दा के हुन्छ? 250 हुन्छ। पछाडिको जिरो हटाइदिनु, जिरो हटाइदिनु, 25 एन्सर लेखिदिनु। तपाईँको एक सेकेन्डमा गर्न सक्नुहुन्छ, केही पनि गर्नु पर्दैन। 125लाई 5ले क्यालकुलेटर चेक गर्नु, के गर्नु, एन्सर केही पनि फरक पर्दैन, तपाईँको दुःख गर्नै पर्दैन। 25 एन्सर डाइरेक्ट। यस्तै तपाईँ डाइरेक्ट एन्सर निकाल्न सक्ने ट्रिक यो तपाईँलाई विस्तृत रूपमा म लिएर आउँदैछु, प्रतीक्षा गर्नुहोला। र तपाईँ यस्ता सबै म्याथमा तपाईँको एलसिएम, एचसिएफ भयो, क्युब भयो, स्क्वायर भयो, स्क्वायर रुट भयो, क्युब रुट भयो, सबै कुराहरू जान्नको लागि तपाईँले पछाडिको क्लासहरू तपाईँ विस्तृत रूपमा हेर्नुपर्ने हुन्छ। यसको लागि तपाईँले प्लिज यो भिडियोलाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरिदिइसकेपछि म तपाईँलाई नयाँ क्लासहरू यदि तपाईँलाई आवश्यक छ भने कमेन्टमा पनि प्लिज नयाँ क्लास लिएर आउनु, यसबारेमा विस्तृत रूपमा बताइदिनु भनेर कमेन्ट लेख्नुहोस् होइन। म छिट्टै यो क्लास लिएर आउँदैछु भन्दै आज म यतिमै बिदा हुन चाहन्छु। हस्त धन्यवाद। यति बेर युट्युब हेरिदिनु भएको हुनाले यो सानो भिडियो लिएर आएको तपाईँहरूको लागि धन्यवाद।